नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरुलाई एडिटिभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। त धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गो लगाउन गठित राजनैतिक कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाइएको छ। आज नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। बुधबार सुन तोलाको 1400 घटेर तोलाको 1,46,300 कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज काभा वुमेन्स नेसन्स भलिबलको फाइनल खेल हेर्न जाने भएका छन्। प्रतियोगिता अन्तर्गत आज नेपाल र भारतबीच हुने फाइनल खेल सम्पन्न कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने उनको सचिवालयले जनाएको छ। छिमेकी मुलुक बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भागेपछि त्यहाँ राष्ट्रपतिले संसद विघटन गरिदिएका छन्। संसद विघटन भएपछि अब चुनावी सरकार गठन हुने भएको छ। बुधबार इरानको राजधानी तेहरानमा हमासका नेता इस्माइल हानियाको हत्यापछि मध्यपूर्व देशमा तनाव बढेको छ। इजरायलले इरानमा आफ्ना जासुस पठाएर हमास नेता इस्माइलको हत्या गरेपछि इरानले इजरायलमाथि आक्रमण गर्ने धम्की दिएसँगै तनाव बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीलाई शान्ति चाहिएको बताउँदै मुलुकलाई कुनै पनि युद्धमा फस्न नदिने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई जीवनको उत्तरार्धमा भए पनि जोस 25 वर्षको भन्दा कम नरहेको बताएका छन्। बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा 5 जना सवार रहेको बताइएका छन्। सर्वोच्च अदालतले सबै शारीरिक सम्बन्ध कर्मी बलात्कार ठहर नहुने, दोषी करार गर्न नसकिने फैसला सुनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम हस्ताक्षर गरेका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति ओलीले हस्ताक्षर गरेका हुन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस मङ्गलबार राति बङ्गलादेशको अन्तरिम सरकार प्रमुख नियुक्त भएका छन्। राष्ट्रपति मोहम्मद साबुद्दिनले विवाद आम निर्वाचन मार्फत गठन गरेको 12औं संसद विघटन गरेको केही घण्टापछि युनुसलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरेका बङ्गलादेशी पत्रिका न्युजले समाचार उल्लेख गरेका छ। सरकारी जागिरमा आरक्षण प्रणालीको विरोध गर्दै बङ्गलादेशमा 2 महिनादेखि जारी विद्यार्थी आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिनाले सत्ताच्युत भइन्। सन् 2009 देखि लगातार सत्तामा रहेकी हसिना विद्यार्थीका सामान्य मागलाई सम्बोधन नगरी दमनमार्फत आन्दोलनलाई तह लगाउन खोज्दा ठूलो मूल्य चुकाउनु पर्यो।